ह्याप्पी बर्थडे टु बिनु भन। आज कसको सानो बर्थडे?
हेलो साथीहरू, नमस्कार। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ म, मेरो मिस्टर रोका अनि हाम्रो देवर बाबु भएर हामी तिनजना चाहिँ दिदीको घर जाँदैछौँ। आज चाहिँ नानीको बर्थडे, सो त्यही भएर चाहिँ सरप्राइज दिउँ भनेर हामी जान लागेको। अनि एउटै बाइकमा किन तिनजना चढेर गएको भनेर गाली चाहिँ नगर्नु होला है, किनकि बेलुका हुन लागिसकेको थियो अनि नजानी भन्दा भन्दै हतार हतारमा निस्केर हिँडिहाल्यौँ। अनि खासमा आजको यात्रा अलि अप्ठ्यारो पनि भयो है, किनकि बाइकमा तिनजना होइन, त्यही माथि म चाहिँ एकदम पछाडि बसेको थिएँ कि। अनि मैले चाहिँ ज्याकेट पनि हाल्न बिर्सेछु होइन। अनि यस्तो हावाले हानिरहेको थियो नि, कुरा नगरौँ। मलाई चाहिँ अहिलेसम्म पनि रुगा लागिरहेको छ क्या यो चिसोले गर्दा चाहिँ। अनि हेर्नु न, घाम पनि डुब्न लागिसकेको थियो, कस्तो दामी देखेको थियो है नेचुरल आफैले हेर्दाखेरि चाहिँ। अनि तर भिडियोमा भने त्यति राम्रो क्याप्चर भएन छ। अनि खासमा अप्ठ्यारो भएर चाहिँ मैले भिडियो नै खिचेको छु कि छैन भनेर कन्फ्युज भइरहेको थिएँ, तर अलिअलि भने पनि खिच्न चाहिँ भ्याएको रहेछु। अनि हामीले चाहिँ बर्थडेको लागि भनेर अलिअलि सामानहरू, केक, मासु यताउति चाहिँ सबै बजारबाट नै मगाएको थियौँ भान्जासँग। अनि उसले चाहिँ ल्याएर राखिसकेको छन् अरे बिच बाटोमा। अब चाहिँ हामी गएर त्यहाँ लिन्छौँ अनि दिदीको घर जान्छौँ। अनि यो बाटो चाहिँ हेर्नु न कस्तो खतरा लाग्छ कि मलाई चाहिँ, यहाँबाट देखिने सिनहरू होइन, यहाँको रोड सबै एकदम कम्बिनेसन मिलेको जस्तो लाग्छ कि मलाई चाहिँ। अनि सबैलाई त्यस्तो नलाग्न सक्छ, तर मलाई चाहिँ त्यस्तो फिल हुन्छ, यहाँनिर चाहिँ एकदम राम्रो लाग्छ। त्यही हो साथीहरू, अब चाहिँ हामी पुग्न पुग्न पनि लागिसक्यो दिदीको घर। अब चाहिँ वहीँ पुगेर भेट्छौँ है त।
केक देखाउनु हाँस्नु न कस्तो।
फाइनली हामी दिदीको घर नजिकै पुगिसकेको छौँ साथीहरू। हजुरहरूले देख्नु भइहाल्यो हामी चाहिँ कस्तो हालतमा पुगेको थियौँ भनेर, लड्दै पड्दै पुगेको थियौँ। अनि हामी चाहिँ अलि माथिबाट हिँडेर गएको थियौँ भने बाबु चाहिँ तलबाट रोडबाट जानुभएको थियो। अनि बाइकमा चाहिँ तिनजना अलिक गाह्रो हुन्छ क्या, त्यहाँनिर चाहिँ अलिक अप्ठ्यारो छ, सो त्यही भएर चाहिँ अनि हामी चाहिँ पुग्दैछौँ। दिदीहरू घरमा हुनुहुन्छ हुनुहुन्न हामीलाई केही पनि थाहा छैन होइन, फोन पनि गरेको थिएनौँ। धन्दा दिदी चाहिँ हुनुहुन्छ हुनुहुँदो रहेछ भनिराख्नु भएको छ यहाँ। अनि नानीहरू भनेर होइन झन् तल दिदीको घर गएको रहेछन् उनीहरू चाहिँ। अनि हामी चाहिँ दिदी र अनि आमा मात्रै घरमा हुनुहुँदो रहेछ। बिचरा दिदी मलाई किन नभनिआएको तिमीहरू भनेर दङ्ग परिराख्नु भएको छ। म फेरि है कस्तो छु कि एक्साइटेड भएर मोबाइल नि यताउता हल्लाइछु अनि रियाक्सन खिच्न लाएको अरे, दिदीको अनुहारै देखा छैन अचम्म। ल बाबु पनि आइपुग्नु भयो। अब चाहिँ एकैचोटि बर्थडे मनाएको हेरौँ है त। हामीले चाहिँ सिम्पल तरिकाले एकदमै बुढाहरू खुसी हुन् भन्ने तरिकाले मात्र बर्थडे मनाएको हो। अनि बर्थडे चाहिँ हाम्रो माइली नानीको हो, तर कान्छी नानीलाई हेर्नुहोस् न कति धेरै खुसी भइरहेछिन् है। नानीहरू यत्तिको खुसी हुनु नै हाम्रो लागि सबैभन्दा रमाइलो कुरा भयो। सरप्राइज भन्ने त छुट्टै भइहाल्यो होइन। अनि उनीहरू यति खुसी भएर हाँसेको देख्दाखेरि चाहिँ हामी कति गाह्रो सजिलो अवस्थाले त्यहाँ पुगेको थियौँ भन्ने थकानहरू नै बिर्सेको अनुभव भइरहेको थियो कि हामीलाई चाहिँ।
त्यो अलि नउफ्रियो नि छोरो तिमी है।
अनि त्यो पनि बाल।
सानो अलि त आउँछ।
खुर्रो हुन्छ नानी, अलि त।
सानो त्यो त आउँछ है।
डराइदिन्छु फेरि।
केही छैन है।
ए नानी आइज नि, यसलाई अठा आइज। त्यो कार्टुन जेल त कता।
त्यो त फोटिदिनुपर्छ अलिकति। बाल नानी बाल।
अलि लाइट त्यो नानी ठुलो बनाएर बाल न।
खै लाइटर ल्याउँदै हेर त।
त्यो कोटिदिनुपर्छ क्या त्यो उसको।
यो लाइटर ल्याउने होइन, यो लाइटर बिग्रेको। त्यो लाइटरमा समस्या छ।
सानो नानी अलि त लैजाऊ मन्टो।
ह्याप्पी बर्थडे भन्छ।
ताली बजाउ तिनैजनाले।
ह्याप्पी बर्थडे बिनु भन।
अनि यो कानमा यस्तो के भनेको होला भन्नु होला है। खासमा अघि बत्ती बाल्दाखेरि चाहिँ नानी तरङ्ग भएको थियो नि त, अनि त्यही भएर चाहिँ उतिखेरै यसरी कानमा सताए सताए भनेर फु गऱ्यो भने चाहिँ सातो जाँदैन अरे कि, त्यही भएर चाहिँ नानीले सताए सताए फु गरिरहेको छ।
के गर्ने?
नानीले बिचमा समात चक्कु, फर्स्ट बिनुले समात, अनि ल माथिबाट दुइटै नानीले राख्देऊ हात। ल है। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, Binu.
ल ल ल, केक खाइदेऊ ल। ल ल ल।
सानो छोरा कसको बर्थडे हो आज? कसको सानो बर्थडे? कसको बर्थडे हो आज? कसको सानो बर्थडे?
हो, त्यसो भए दिदीलाई के खानिदेऊ ल, त्यो सानो सानो बनाएर।
बिनु निकाल्दै त नि बुढो।
लो लो लो।
निकाले त्यो उमारा त्यो कार्टुनमा।
आबेल बिहानै दियो पैसा नानी। टिका लगाइदिनु पहिला। त्यसको होइन उहाँ रातो टिका।
होइन, पछि लाउने भनेर।
होइन, केक लगाइलु त सानो न।
होइन होइन, अहिले त्यो बरु केक खाने मात्रै हुन्छ कि।
जन्मदिनको धेरै धेरै शुभकामना। उता मामाको मलाई हेर्दै। खोइ त हुने कता।
कति साह्रै त भने।
पुन्टुलाई पनि लगाइदिनु।
बाबुले खायो।
अनि यो फुल खाने भने होइन।